नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ चाबहेल मैजुबहाल लाउरे टोलमा रहेको सुप्रिम इन्टरनेसनल हाई स्कुलका प्रिन्सिपल प्रेम सिंह श्रेष्ठ यति बेला मेरो साथमा हुनुहुन्छ र विशेष गरी उहाँको व्यक्तिगत पाटो र सँगै स्कुल केन्द्रित कुराकानीलाई जोड्ने प्रयास आज हाम्रो रहन्छ। अब क्रममा प्रेम सरसँग जोडिन्छ। प्रेम सर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद छ।
आराम हुन्छ सर?
आरामै छ, ठिकै छ।
केमा केन्द्रित हुनुहुन्छ सर यतिखेर ठ्याक्कै?
अहिले चाहिँ भर्खरै हाम्रो स्कुलको स्पोर्ट मिट चाहिँ सकिसकेको छ। त्यसपछि नयाँ अब सेसन भनौँ स्कुलको सरस्वती पूजाबाट हाम्रो सेसन चाहिँ लगभग नयाँ सेसन सुरु हुन्छ, औपचारिक रूपमा सुरु हुन्छ।
औपचारिक सुरु हुन्छ।
त्यसैको लागि विशेष तयारीमा चाहिँ हामी लाग्दैछौँ।
अब सर शिक्षा क्षेत्रमै केन्द्रित हुनुहुन्छ, एउटा स्कुलको नेतृत्व दिएर बसिरहनु भएको छ। अब सरस्वती हेर्दाखेरि शिक्षा क्षेत्रमा लागेको कति भएछ सर?
वास्तवमा मेरो चाहिँ यो दोस्रो पाटो हो। कतिपय साथीहरूलाई थाहा नहुनु पनि सक्छ। म नेपाल आर्मीबाट रिटायर्ड भए पश्चात म 2062 सालदेखि सम्म त 58बाट हो, तर प्रिन्सिपलको रूपमा चाहिँ म चाहिँ 2060 सालदेखि चाहिँ केन्द्रित छु, लागिरहेको छु भने अब त्यस कारणले लगभग चाहिँ अहिले चाहिँ मेरो 15 वर्ष अब रनिङ हुनै लाग्यो, 14 वर्ष पुरा भयो।
अब त्यो एउटा क्युरियोसिटीको पाटो पनि रह्यो सर। अब सरको औपचारिक शिक्षातिरै केन्द्रित रहौँ जस्तो लाग्यो। सरसँग केही व्यक्तिगत पाटो र सँगै स्कुल केन्द्रित कुराकानी त आज छँदै नै छ सर। सरको बाल्यकाल चाहिँ कता व्यतीत रह्यो सर?
वास्तवमा म चाहिँ बाल्यकाल भनेपछि म चाहिँ नेपालको पश्चिम पाट पाल्पा, सुन्दर सहर पाल्पा, सुन्दर गाउँ पाल्पामा मेरो जन्म भएको। त्यस पाल्पाको पनि पहिला चाहिँ भुवनपुरी गाविस भन्थ्यो, अहिले चाहिँ रैनादेवी छहरा गाविस। जब पाल्पा सदरमुकामबाट चाहिँ लगभग हिँडेर जाँदा एक दिन लाग्छ। त्यहाँ चाहिँ म चाहिँ पेलाबास हटिया भन्ने ठाउँमा चाहिँ मेरो जन्म भएको हो र मेरो त 2026 सालमा मेरो जन्म भएको हो।
कति सालमा सर?
मेरो सानो अब एउटा सुरुको एजुकेसन पनि भनौँ त्यहीँ नै सुरुवात भयो र त्यहाँ नजिकै मेरो घर नजिकै एउटा जनजागृति प्रावि भन्ने विद्यालय थियो।
त्यहीँबाट सुरु।
तात्कालीन समयमा 3 कक्षासम्म पढाइ हुन्थ्यो। त्यसपछि अलि लगभग 1 घन्टा हिँडेर माथि रैनादेवी मावि भन्ने थियो, सरी रैनादेवी निम्न मावि थियो, अहिले त मावि छ। त्यहाँ पढाइ मैले चाहिँ 7सम्म गरेँ। फेरि त्यहाँ चाहिँ नजिक स्कुलहरू थिएन। त्यसपछि छहरा भन्ने ठाउँमा भैरव जनता माध्यमिक विद्यालय भन्नेमा मैले चाहिँ आएँ। तर मेरो अलिकति अरूको शैक्षिक क्षेत्रमा लाग्ने शिक्षकहरू र विद्यार्थीको भन्दा मेरो अलिकति फरक छ। म 3टा स्कुल चार्दा पनि मैले जम्मा 8 कक्षा मात्रै पास गर्न सकेँ तत्कालीन समयमा।
तत्कालीन समयमा
किनकि त्यहाँ एक त स्कुल अब समस्या एक त ठुलो परिवारमा जन्मेको मान्छे, अब म चाहिँ 5 बहिनी र 4 भाइको म माइलो छोरो, हामी 9जना त्यसै भइहाल्यो।
समस्या के थियो सर? ए माइलो सर।
अब गाडी नहुने र आर्थिक रूपमा पनि त्यति सम्पन्न नभएको, तत्कालीन समयमा आर्थिक रूपमा नि हामी त्यस्तो सम्पन्न नभएको र अर्को सुविधा पनि नभएको, दुईवटा कुराले मलाई अलिकति आफ्नो शिक्षालाई कन्टिन्यू गर्न सकेन त्यस ठाउँमा।
त्यतिखेरको अवस्थामा।
अलिकति फरक तरिकाले चाहिँ साँच्चै हेर्ने नै हो भने त्यति बेला कक्षा 8सम्म मात्रै शिक्षा चाहिँ मैले त्यहाँबाट प्राप्त गर्न सकेँ। किनकि कक्षा 8मा चाहिँ साइन्स पढाइ हुन्थ्यो। साइन्समा चाहिँ त्यति बेला चाहिँ सरहरूले चाहिँ छुट्टै पढाउने, ट्युसन पढाउने भनौँ, अहिले हामी ट्युसन भन्छौँ, त्यति बेला छुट्टै क्लास पढाउने, केही समय बोलाएर पढाउनुहुन्थ्यो। उहाँ सर अहिले स्थित सायद उहाँ चाहिँ अमेरिका हुनुहुन्छ, धनञ्जय सर भन्ने हुनुहुन्थ्यो, मलाई याद छ। अनि उहाँले चाहिँ कक्षा साइन्सको पढाएपछि पढाउनु त केही पैसा लिनुहुन्थ्यो। लिँदाखेरि हामीसित पैसा तिर्ने खासै थिएन। मैले बुवासँग मागेँ, त्यत्रो पैसा चाहिँ दिन नसक्दाको कारणले
पढाइलाई कन्टिन्यू गर्न सक्नु।
गर्न सकिएन। र बुवा
त्यसपछि के गर्नुभयो सर?
त्यसपछि हाम्रो समग्र त्यहाँको मान्छेहरू अब पढ्नुभन्दा अब धेरै मान्छे लाहुरे हुने चलन थियो। अनि लाहुरे हुन मेरो उमेर पनि नपुगेको, जसले गर्दा उमेर नपुगेको कारणले म त्यत्तिकै एक दिन बसेँ। बसिसकेपछि आफ्नो पढाइ चाहिँ कन्टिन्यू हुन सकेन। नभएपछि म प्राइभेट दिनु पर्ला के होला भन्ने हिसाबले चाहिँ म त्यत्तिकै बसेको थिएँ। त्यसपछि लाहुरे हुन गएँ नेपाल आर्मीमा, जसले गर्दा उमेर चाहिँ निकै कम भएको कारणले म चाहिँ सेलेक्ट हुन सकिनँ, अथवा रहर मात्रै भयो तर नागरिकता केही पनि नबनेको कारणले त्यत्तिकै हुन सकेन। त्यसपछि मेरो सबै पढाइहरू यताउता सबै डामाडोल भएर म चाहिँ सिधै इन्डियातिर लागेँ। इन्डियामा अब अम्बाला छाउनी भन्छ, म अब खास कामकै सिलसिलामा गइयो, एकजना साथीसँग कामकै सिलसिलामा भागेर त्यहाँ गएँ र 8 महिना चाहिँ त्यहाँ गुजारेँ।
किन जानुभयो सर? अँ,
त्यहाँ गुजारिसकेपछि अब हामीले पाउने काम भनेको कोठीको काम भन्थ्यो।
अँ,
कोठीको काम भनेपछि स्पेसली सबैले बुझ्ने भाषामा हेर्ने हो भने भाँडा माझ्ने यस्तै काम मात्रै पाइन्थ्यो, जसले गर्दा म 8 महिनासम्म त्यहाँ बसेँ र केही बाटो खर्च बनाएर घर फर्केँ।
अँ, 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 अँ,
त्यसपछि प्राइभेट शिक्षा दिने हिसाबले चाहिँ एसएलसी दिनुपर्छ भन्ने लाग्यो, फर्म पनि भरेँ, तर त्यसमा सक्सेस हुन सकेन।
अँ।
तर त्यो पाठ नभए पनि यता त्यति बेलै काठमाडौँमा एउटा घडी बनाउने न्युले चाहिँ म घरबाट निस्केँ र त्यति बेला भर्ती खुलेको रहेछ।
सल्लाहले निस्किनु भयो कि?
सल्लाहले होइन, त्यत्तिकै भागेर, किनभने सल्लाहमा त्यति धेरै सल्लाह मिल्दैन थियो, अनि पाल्पा जाने र घडी पनि बनाउने भन्ने हिसाबले निस्कियो।
अँ, भन्ने न्युमा
अनि किन भन्दा धेरै पऱ्यो भने धेरै चाहिँ चासो हुँदैन थियो, अब घरमै छोडिसकेको हुनाले त्यति साह्रो चासो हुन्थ्यो।
अँ,
अनि म निस्केँ। निस्केपछि काठमाडौँ आएँ र भर्ती खुलेको रहेछ, भर्ती चाहिँ भएँ। भर्ती भएपछि मेरो चाहिँ अब जीवन चाहिँ कहाँ त सेना अथवा नेपाल आर्मीको सेना अथवा लाहुरीतिर लम्कियो।
अँ। कति सालको कुरा थियो सर त्यतिखेर?
यो चाहिँ 40-41 सालको कुरा थियो।
40-41।
हजुर,
र त्यसमा तल्लीन कति वर्ष रहेर रिटायर हुनुभयो सर?
म चाहिँ पेन्सन पाएको, मेरो चाहिँ 59-60 सालमा चाहिँ मेरो रिटायरमेन्ट हो। र अरू बाँकी चाहिँ मैले 8 कक्षाभन्दा पछाडिको शिक्षा मैले चाहिँ आर्मीकै समयमा 3 वर्षपछि तपाईँले के अरे आफ्नो तालिम सालिम सकेँ, सेनाको तालिम सकेँ, सिपाहीको तालिम सकेँ, अनि राम्रै रिजल्ट पनि भयो।
अँ,
र त्यसपछि मैले हजुर, अनि त्यसपछि सबैले हेर्दा पढ्नुपर्छ भन्ने म चाहिँ त्यो सकिसकेपछि मैले सबैभन्दा पढाइ लेखेको बटालियन भन्दो रहेछ त्यस समयमा श्री गणेशदल गणमा चाहिँ अथवा सिग्नल तालिम सेन्टरमा चाहिँ मैले आफ्नो त्यस पछाडिको तालिम पछाडिको दरबन्दी त्यहाँ चाहिँ मैले पाएँ।
पढ्नुपर्छ भन्ने लाग्यो। अँ,
त्यहाँ चाहिँ धेरै मान्छेहरू पढे लेखेको हुँदो रहेछ।
अँ,
जनरली चाहिँ सबै मान्छेहरू एसएलसी पास गरेको मान्छे त्यहाँ हुँदो रहेछ, तर म चाहिँ त्यस बेला थिएन।
अँ, अँ,
नभएपछि यसो हेरेँ मैले, सबैले पढ्ने रहेछन्, पढेको मान्छे आउँदो रहेछन्, जसले गर्दा म नपढेको त नभनौँ, पढ्ने इच्छा भएको पढाइ कम्प्लिट नगरेको मान्छे त्यहाँ पुगेँ।
अँ,
नपुगेपछि म चाहिँ सिपाही सकिने बित्तिकै त्यसपछि जङ्गल वारफेयर शिक्षालयमा म चाहिँ केही कामको लागि, काजको लागि गएँ।
अँ, अँ,
त्यो चाहिँ अहिले अम्लेशगञ्जमा छ।
अँ,
अनि अम्लेशगञ्जमा गइसकेपछि मैले कस्तो काम पाएँ भने अफिस बोयको काम पाएँ।
अँ,
अफिस बोयको काम भनेपछि हामी चाहिँ अफिसमा काम गर्ने भन्ने बुझौँ, अब भित्र काम गर्ने मान्छे के अरे त्यस्तो किसिमको चाहिँ जब पाएँ।
भित्र।
त्यसको चाहिँ भइसकेपछि मैले त्यहाँ त्यसपछि मैले दिनमा चाहिँ पत्रिका ल्याउने, अनि अरू केही एकजना ड्राइभर साहब पनि हुनुहुन्थ्यो, उहाँ ड्राइभर साहबसँग जाने आउने अफिसमा काम गर्ने, अनि हाम्रो एकजना जज साहबको छोरी पनि पढ्न जानुहुन्थ्यो, त्यही गाडीमा आउने जाने भयो। मेरो लामो समयसम्म मानौ त्यसरी बित्यो, 1 वर्षसम्म बित्यो।
अँ, अँ,
त्यसपछि लामो समय कति के गर्ने त, कति त्यति बेलाको चलेको पत्रिका विजडम भन्ने थियो, अरू पत्रिका पढ्थ्यो, दिनभरि पत्रिका लिएर अम्लेशगञ्ज पुऱ्याउनु पर्ने हेटौडादेखि।
अँ,
अनि मेरो लाइफ चाहिँ अलिकति बोरिङ जस्तो पनि भयो, दिनभरि के नै गर्ने। अनि मैले चाहिँ के सोचेँ भने अब केही गर्नुपर्छ जस्तो लाग्यो र त्यहाँको पनि मैले पढ्नुपर्छ भन्ने त लागिरहेको थियो।
अँ,
त्यसपछि मैले चाहिँ क्यासुरी ल्याङ्ग्वेज इन्स्टिट्युटमा ल्याङ्ग्वेजमै भाषा मात्रै पढेँ।
अँ,
अब भाषा मात्रै कति ल्याङ्ग्वेज मात्रै पढ्ने भन्ने भयो। एकजना अमर प्रधान भन्ने चाहिँ दार्जिलिङको टिचर हुनुहुन्थ्यो, स्पेसली उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्थ्यो ल्याङ्ग्वेजको उयोमा।
अँ,
त्यति बेला चाहिँ नेपालमा ल्याङ्ग्वेज निकै चलेको थियो।
अँ,
त्यसपछि मैले 28 महिना जति इङ्ग्लिस भाषा मात्रै, इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै पढेँ।
उम्,
त्यसपछि उहाँ सरले र हाम्रो साथीहरूले नै ल अब यसको इङ्ग्लिसमा मेरो अलिकति दक्ष चाहिँ राम्रो भयो, त्यसको चाहिँ भइसकेपछि तपाईँले अब चाहिँ एसएलसी पनि दिनुपर्छ भन्ने भयो र मैले प्राइभेट एसएलसी दिएँ।
उम्, अँ, अँ। भनेको सरहरूसँग सेयर गर्नुभयो यो कुरा होइन?
र नभन्दै यस, अनि उहाँ सरसँग तपाईँले यो कति पढ्नु भएको छ भन्दा यति भएछ भन्ने भयो।
अँ,
मैले त आफ्नो औपचारिक शिक्षा 8 कक्षाबाट पढ्न छोडेको भने मैले भनेपछि होइन तपाईँले चाहिँ अब दिने भयो भने पास हुन्छ भन्नु। जबकि पहिलोचोटि मैले प्राइभेट एसएलसी दिँदै जम्मा मेरो चाहिँ 2 नम्बर मात्रै आएको थियो अङ्ग्रेजीमा, भनेपछि मेरो हुन्न होला जस्तो भयो।
अँ, अँ, अँ,
र त्यसपछि सरहरूले भनिसकेपछि अब तपाईँले सक्नुहुन्छ, तपाईँले चाहिँ दिनुहोस् भन्ने भयो।
अँ।
भन्नुभएपछि मैले दिएँ र आफ्नो चाहिँ एसएलसी पनि मैले त्यहाँबाट पास गरेँ।
कति सालको कुरा सर?
त्यो चाहिँ 45-46 सालको कुरा चाहिँ होइन।
अँ, अँ,
46 सालमा चाहिँ जनआन्दोलन हुँदा मैले त्यति बेला पास गरिसकेको थिएँ है।
अँ,
त्यसपछि लामो समयसम्म त्यहाँ त्यस्तै भयो। भएपछि अब आफ्नो कन्फिडेन्स चाहिँ अलिकति हाई भयो, अङ्ग्रेजीमा राम्रो भइसकेपछि मैले चाहिँ ल आइए पनि दिनुपर्छ भन्ने भयो र मकवानपुर क्याम्पसमा जोइन गरेँ।
अँ,
तर त्यहाँबाट मलाई सरुवा भयो। सरुवा भएपछि अब म चाहिँ आफ्नो मेन हेडक्वार्टर चाहिँ कहाँ आएँ त फेरि यहीँ त्रिपुरेश्वर नजिकै गणेशदल अथवा सिग्नल तालिम शिक्षालय एउटै पार्टमा थियो, त्यहाँ आएँ र म एउटा चाहिँ शिक्षक अथवा शिक्षालयमा एउटा शिक्षकको रूपमा चाहिँ खटिन थालेँ।
अँ। ए,
अनि त्यसपछि सिकाउने एउटा सच इन्स्ट्रक्टरको रूपमा चाहिँ फर्किन थालेँ र त्यहाँभित्रको मान्छेलाई पढाउने यताउता गर्ने गरेँ र इङ्ग्लिसमा राम्रो कमान्ड पनि थियो र गर्दै गएँ। र आफ्नो पढाइ चाहिँ मैले अब कन्टिन्यू गर्नुपर्छ भन्ने त भयो, भएपछि फेरि तत्कालीन समयमै त्यति समयमै म चाहिँ आफ्नो फर्स्ट इयर यहाँ जोइन गरेँ। अनि जोइन गरेपछि त्यहाँ पाएन, पुरा गर्न पाएन, काठमाडौँ आउनु पऱ्यो। काठमाडौँ आएपछि फेरि मैले चाहिँ काठमाडौँ क्याम्पस अहिले भगवती बारीमा छ, त्यो क्याम्पसमा जोइन गरेँ, फेरि रिजोइन गरेँ, रजिस्ट्रेसन गरेँ, ह्युम्यानिटिजमै गरेँ मैले।
कुन फ्याकल्टी सर?
अनि यही नै गर्नुपर्छ किनभने इङ्ग्लिसमा राम्रो पोख्त छ, त्यसपछि त्यसलाई सजिलो हुन्छ भन्ने भयो। अनि त्यहाँ जोइन गरेँ। जोइन गरेको फेरि त्यहाँ मलाई लकले पनि त्यति साथ दिएन। अनि म चाहिँ कहाँ त यो युरोपमा युगोस्लाभियामा चाहिँ शान्ति सेनामा चाहिँ खटिएँ। त्यहाँ गएँ र त्यहाँ गएर फेरि आउने बित्तिकै यहाँ फेरि जाँच दिएँ मैले। जाँच दिँदाखेरि चाहिँ सबै सब्जेक्टहरू राम्रोसँग मैले पास गरेँ। मैले सबै उहीँ पढेँ, उहीँ युगोस्लाभियामा पढेँ। अब त्यति बेला चाहिँ त्यहाँ चाहिँ त्यति धेरै कामहरू थिएन, जसले गर्दा भित्र चाहिँ पढ्न पाइन्थ्यो, पढ्दै गर्थेँ। र त्यसपछि मैले चाहिँ फर्स्ट इयर चाहिँ मैले क्लियर गरेँ। तर दोस्रोचोटि सेकेन्ड इयर क्लियर गर्ने बेलामा अलिकति पढ्न फर्म चाहिँ भरेको छ, कलेज पनि जोइन गरिसकेको छ, तर डेली जाने कुरा थिएन। कहिलेकाहीँ म भागेर जान्थेँ, जब पढ्न एकदमै इच्छा लाग्थ्यो तर जान चाहिँ टाइम हुँदैन थियो, किनकि आर्मीमा पढ्नको जानलाई चाहिँ डेली त छोड्ने भएन। नछोड्ने भएपछि अब सिचुएसन पनि अलिकति 52-53 पछाडिको कुरा हो त्यो, 52-53 अब माओइस्टको आन्दोलनले गर्दा, अन्डरग्राउन्ड माओइस्टको आन्दोलनले गर्दा केही टाइट भयो भित्र। जब म चाहिँ यसो बेलुका चाहिँ जान्छु भनेर सुत्छु र बिहानै बेलुका बिहान चाहिँ कलेजमा पढाइ हुन्छ, आफू जान पाउँदैन। कहिलेकाहीँ यसो भागेर जाँदाखेरि चाहिँ कसैले भेटिसक्यो, एकचोटि मलाई फेला पनि पऱ्यो र फेला पारेपछि मैले निकै ठुलो सजाय पनि भएँ। अनि दोस्रो वर्ष अथवा आइए सेकेन्ड इयरमा चाहिँ मैले चाहिँ त्यसरी भाग्दै जाने आउने पढ्ने चाहिँ गरेँ र आइए पनि मैले क्लियर गरेँ। र दोस्रोचोटि अब यसमा अब कन्टिन्यू गर्छ भन्ने भयो, किनकि अब पढ्दा चाहिँ राम्रो हुने रहेछ भन्ने कुरा।
पढाइको त्यो एउटा जोस स्टामिना बढ्दो रूपमा भयो होइन सर?
यस हजुर अँ। अनि भित्रबाट साथीहरूले के भन्थ्यो भने गर्न सक्छ र यस्तो पनि भन्नुहुन्थ्यो। अब तपाईँ यहाँ आर्मीमा बसेर त्यसो गर्न सक्छ र भन्नुहुन्थ्यो, तर सकिन्छ भन्ने लाग्थ्यो। म चाहिँ भित्रको मान्छेहरूको भन्दा अलिकति फरक किसिमको क्यारेक्टर, खेल्न यताउता गर्नुभन्दा पढ्नतिर अलि ध्यान दिने, पढाउनेतिर ध्यान दिने गर्ने भयो। र बिस्तारै मैले चाहिँ त्यो बिए पनि मैले जोइन गरेँ, तर बिए चाहिँ मैले कन्टिन्यू गर्न पाएन, किन भन्दा कन्टिन्यू कलेजमा गएर रेगुलर पढेर कन्टिन्यू गर्न पाएन। र हजुर 3 वर्ष कोर्समा ती 3 वर्षमा के गर्ने भन्ने भयो।
3 वर्ष कोर्स पनि रहेछ होइन सर?
र म चाहिँ 3 वर्ष कोर्सको पहिलो ब्याचको पनि हो। पहिला दोस्रो 2 वर्ष मात्रै थियो, मैले सुरु गर्दा 3 वर्ष सुरु भयो।
ए ए
त्यसपछि यो चाहिँ 54 सालको कुरा हजुर।
कति सालको कुरा सर ठ्याक्कै सम्झिँदा? 54 साल।
अनि त्यसपछि मलाई त्यहाँ अलिकति बिहाको कुरा पनि भयो, विवाहबारीको कुरा पनि भयो। अब 53 सालमा बिहा पनि भयो, उता उता बाहिर मिसनमा खटिने पनि अलिकति प्रेसर पनि बढ्दै गयो। गर्दा गर्दा मैले कन्टिन्यू रेगुलर पढ्नुपर्छ, भर्नुपर्छ भन्ने, फर्म भर्नुपर्छ भन्ने कुरा पनि मलाई अलिकति मिलेन, किनकि पहिला फर्म भरिसकेपछि मैले कन्टिन्यू गर्न पाएन। त्यति बेला रेगुलर नभए पनि प्राइभेट पनि पढ्न पाइन्थ्यो र मैले प्राइभेट फर्म चाहिँ भरेर आएँ र त्यसै गरी मैले पढ्दै गएँ र ब्याचलर पनि मैले कन्टिन्यू पुरा गरेँ र पुरा गरिसकेपछि आफ्नो घरमा चाहिँ छोराछोरी पनि अब बिस्तारै बिहा गरेर छोराछोरी पनि भए।
कति सालमा बिहे गर्नुभयो सर?
मैले 53मा गरेँ हजुर।
53मा बिहे गर्नुभयो।
अनि त्यसपछि घरमा यति कुरा सबै थाहा थिएन, अब पढे लेखेको छ भन्ने त थाहा थियो, पढ्दैछ भन्ने थाहा थियो, तर धेरै कुराहरू चाहिँ अब आर्मीभित्र बसिरहेको हुनाले त्यो कुरा थाहा हुन सकेन। अनि त्यसपछि मैले आफ्नो पढाइ चाहिँ टोटल्ली प्राइभेट रूपमा ब्याचलर पनि कम्प्लिट गरेँ र घरमा चाहिँ आफ्नो सबै चाहिँ आफ्नो मिसेसले हेर्ने, श्रीमतीले हेर्ने, किनकि हामी चाहिँ धेरै ठुलो परिवार भएको हुनाले बिहा चाहिँ छुट्टै आफ्नै तरिकाले गरेर आफ्नो तरिकाले बस्दै आइयो, जसले गर्दा उहाँले हजुर व्यक्तिगत रूपमा आफ्नो चाहिँ इन्डिभिजुअल चाहिँ स्ट्रगल रहँदै गयो र ब्याचलर पनि मैले प्राइभेट रूपमै कम्प्लिट गरेँ।
आफ्नो संघर्ष रह्यो होइन सर? अब सँगै यस्तो सङ्घर्ष र सँगै यसभित्रको सफलता सरले पाउनु भएको छ, त्यसको स्वाद पाउनुभयो। अब सरस्वती हेर्दाखेरि अब त्यो पढाइलाई लगभग कम्प्लिट गरिरहँदाखेरि र सँगै अब आर्मीमा ती कुराहरूलाई चिर्दै भनौँ न, विभिन्न ठाउँमा सरू आउँदै विभिन्न बाधा अवरोधका बिच त्यही पढाइलाई आफ्नो कन्टिन्युटी गर्दा चाहिँ कस्तो अनुभूति हुन्थ्यो सर?
वास्तवमा मैले त्यति बेला पहिला चाहिँ आर्थिक तथा एउटा चाहिँ सुविधाको कारणले मैले पढ्न पाएन। दोस्रो चाहिँ भित्र आइसकेपछि फेरि नीति नियमको कुराहरू छुटेकोले मैले पाएन, आन्तरिक कुराले मैले पढ्न पाएन।
आन्तरिक कुराले गर्दा।
र तेस्रोचोटि आउँदाखेरि चाहिँ के भन्दा यदि आफ्नो मनमा चाहिँ गर्छु भन्ने लाग्छ भने मान्छेले सफल गर्छ भन्ने चाहिँ लाग्छ मलाई। किनकि समस्या त जहाँ समस्या छ नि त्यहाँ चाहिँ समस्या चाहिँ आफ्नो मनमा चाहिँ हुनु भएन, तर बाहिरी समस्याले मान्छेलाई रोक्दैन छ, एकदम छ।
अवसर पनि छ।
किनकि मान्छे समस्या त जहाँ पनि भइदिइहाल्छ नि, तर समस्याभित्र चाहिँ के त सफलता छ है फेरि। त म चाहिँ त्यो कुरा भन्छु, त्यो चाहिँ र अर्को कुरा चाहिँ के त मान्छेले धेरै कुराले चाहिँ भन्दै गर्छ कि, तर भन्ने कुरा चाहिँ उसको कुरा हो, आफ्नो चाहिँ के हो त्यो चाहिँ त्यो आइडेन्टिफाई गरेर अगाडि बढ्यो भने मान्छे पुग्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब आर्मीमा रहँदाखेरि जुन तत्कालीन अवस्थामा कतिवटा जिल्ला घुम्नुभयो, अब विभिन्न ठाउँहरूमा पुग्नुभयो होला र त्यसले फरक फरक अनुभूति पनि जन्मायो होला, त्यो विषयमा पनि केन्द्रित भएर कुराकानी गर्नुहुन्छ सर।
म चाहिँ वास्तवमा भन्ने हो भने 62 जिल्ला म भ्रमण गरेको छु।
62 जिल्ला बस्ने गरी।
हजुर, बस्ने गरी नै भ्रमण गरेको छु। त्यति बेला किनकि त्यति घुम्ने चाहिँ चान्स किन थियो भने त्यति बेला के अरे राज संस्था अथवा किङ मोनार्की सिस्टम थियो, तर उसले चाहिँ भिजिट किङ मोनार्की भिजिट गर्ने बेलामा हामी जान पाउँथ्यौँ र त्यसको साथ एउटा पाटो भयो भने। र अर्को कुरा चाहिँ म चाहिँ शिक्षालयमा आर्मीको पनि शिक्षालयमा खटिने मौका पाएँ र शिक्षालय भनेपछि तालिम र पढाउनको लागि भनौँ न त्यसको लागि चाहिँ सबै शिक्षालय जान पाइन्थ्यो र 3 महिना 6 महिना 1 वर्ष काजमा जान पाइन्थ्यो, सबै कुरा घुम्न पाएँ मैले चाहिँ। त्यसले गर्दा फेरि छुट्टै किसिमको चाहिँ मान्छेको समाजको कुरा, त्यसपछि त्यहाँको रहनसहन, त्यसपछि त्यहाँले उनले भोगेका कुराले मलाई चाहिँ के त नयाँ नयाँ कुरा सदा अनुभूति भइरह्यो। र त्यसको पछाडि पनि के भयो भने मैले चाहिँ राज दरबारको हत्याकाण्डसँगै म त्यो तात्कालीन समयमा चाहिँ म चाहिँ काठमाडौँ थिएँ र त्यसको प्रोसेसमा मैले भाग पनि लिएको थिएँ कि। त्यसको चाहिँ वीरेन्द्र ऐश्वर्य तकमा पनि मैले चाहिँ प्राप्त गरेको हुनाले महत्त्वपूर्ण घटनाहरूमा र महत्त्वपूर्ण जिल्लाहरूमा र महत्त्वपूर्ण जिल्लाको त्यसको चाहिँ भौगोलिक तथा आर्थिक र सामाजिक कुराहरू पनि मैले अध्ययन गर्न पाएँ। त्यो चाहिँ मैले चाहिँ आर्मीलाई र त्यो चाहिँ संस्थालाई मैले धन्यवाद दिनैपर्छ।
अब सुप्रिम इन्टरनेसनल हाई स्कुलको एउटा अहिले नेतृत्वमा सर हुनुहुन्छ, अब यता चाहिँ कसरी जोडिनु भयो सर?
यता अलि फरक तरिकाले जोड्ने मैले चाहिँ आफ्नो पढाइकै कन्टिन्यूमा तपाईँलाई जोड्न चाहन्छु। ब्याचलर कम्प्लिट गरिसकेपछि मैले त्यही समयमा मास्टर डिग्री जोइन गरेँ। मास्टर डिग्री पनि मेरो रेगुलर कलेजको रूपमा चाहिँ अलिकति हुन सकेन र म चाहिँ पेन्सन निस्केँ। जब अलिकति आफ्नो चाहिँ लक्ष्य के थियो भने म चाहिँ फरक टाइमको काम गर्छु भनेको थिएँ। त्यहाँ थुप्रै अपर्च्युनिटी थिए, त्यहाँ अधिकृतको अपर्च्युनिटी पनि थिए, किनभने सबै कुरा थिए, तर मैले त्यहाँ ती कुराहरू चाहिँ मैले बाहिरी क्षेत्रमा मैले चाहिँ केही न केही गर्नुपर्छ, त्यही पनि शिक्षामा गर्नुपर्छ। अब भित्रको वर्दी भनेको कुरा त भोलि म हुन्जेल हो, वर्दी फुकालेपछि म सिभिलै हो भनेपछि म त सिभिलमा गएर आफ्नो पकेट बनाउनुपर्छ भन्ने मेरो पहिलेको उद्देश्य थियो। त्यसले गर्दा म चाहिँ यो 59-60 सालको कुरातिर हो। त्यसमा चाहिँ माओवादीको चाहिँ एकदमै चरम सीमा हुँदा शान्ति सम्झौता भइसकेको थिएन। त्यति बेला मैले चाहिँ मेरो पेन्सन पाकिसकेपछि म जानैपर्छ भनेर आएँ। मलाई त्यो जज साहबले मैले राजीनामा लेखिसकेपछि मेरो जम्मा 3 दिन मात्रै भएको थियो पेन्सन पाकेको। तपाईँले यत्रो लामो समयसम्म काम गर्नुभयो, यति धेरै तालिम ट्रेनिङ गर्नुभएको छ, थुप्रै ट्रेनिङ पनि गर्नुभएको छ, तपाईँ योग्य र शिक्षित पनि हुनुहुन्छ। अब तपाईँबाट आर्मीले धेरै एक्सपेक्ट गर्छ, तर तपाईँ यति बेलै तपाईँ राजीनामा लेख्दै हुनुहुन्छ त जस्ट तपाईँ चाहिँ अहिले 35 वर्षको उमेर हुनुहुन्छ, तपाईँ स्टिल यङ हुनुहुन्छ भन्नुभयो। तर मैले उहाँलाई के भने मैले यहाँ धेरै काम गरेँ पनि, मेरो लङ लास्टिङ सबै कुरा गरेँ पनि, तर मैले वर्दी फुकाल्दाको घरि त म सिभिलै हुनुपर्छ। तर म छोडेँ भने त मभन्दा पछिल्लो फलोवरले म जस्ता ठाउँ त उसले लिन्छ नि त। जस कारणले म चाहिँ अहिले चाहिँ मेरो आफ्नो के अरे एउटा सर्टेन पिरियड चाहिँ पुरा गरेको छु, म चाहिँ राजीनामा जानुपर्छ भनिसकेपछि 3 दिनसम्म रोक्यो, 3-4 दिनसम्म अब केही बेर रोक्यो, अड्क्यायो, किनकि त्यति बेला सबैलाई फ्री थिएन गरेर। त्यसपछि म बाहिर निस्केँ, राजीनामा पास भयो, म बाहिर निस्केँ। निस्किसकेपछि मैले मेरो पहिल्यै गोल चाहिँ फिक्स भइसकेको थियो कि मैले शिक्षा क्षेत्रमा काम गर्नुपर्छ भनिसकेपछि यस लगाव थियो।
त्यो लगाव।
त्यसपछि म चाहिँ आर्मीभित्र भएकै दिन समयमा मलाई चाहिँ ठुलो अफर आइरहेको थियो, किनकि मैले त्यति बेलै सोसियोलोजीमा मास्टर डिग्री गरिसकेको थिएँ। मास्टर डिग्री पनि सकिने बित्तिकै मैले चाहिँ राजीनामा दिएको थिएँ। अनि नवलपरासीमा मैले सानो एउटा घर जस्तो सानो खाले बनाएको थिएँ, त्यहाँबाट सबै चाहिँ कम्युनिटीले तपाईँ आएर यहाँ सञ्चालन गर्नुहोस् भनिसकेपछि सिद्धार्थ पब्लिक स्कुलमा चाहिँ प्रिन्सिपल रूपमा चाहिँ म सिधै पेन्सन भएकै दिनदेखि त्यहाँ नियुक्ति भएको थिएँ। पाल्पा छोडेर म चाहिँ नवलपरासीमा आएको थिएँ।
नवलपरासी आउनु
त्यो चाहिँ छुट्टा बित्नुभन्दा पनि केही बस्ने गरी मात्रै आएको थिएँ। त्यहाँ केही हाम्रो सर्कल पनि थियो, उहाँहरूले मलाई प्रिन्सिपलको रूपमा चाहिँ बोलाउनु भयो र मैले 2 वर्षसम्म काम गरेँ त्यहाँ पनि। तर के लाग्यो भने म काठमाडौँ बसिरहेको भएर हो या 63-64मा हजुर, जब चाहिँ त्यति बेला माओवादीको चाहिँ अन्त्य भइसकेको थियो, सेटलमा आइसकेको थियो, पिसमा चाहिँ आइसकेको थियो।
कति सालतिर? 63 64।
त्यसपछि म चाहिँ ठ्याक्क काठमाडौँ आएँ।
काठमाडौँ त्यहाँ बस्नु हुँदाखेरि के भयो भने सबै सोर्सेसहरू काठमाडौँमा केन्द्रित हुने, अनि आफू पनि पहिला बसिरहेको, यदि ठुलो ठाउँमा सङ्घर्ष गर्ने हो भने त राजधानीमै जानुपर्छ जस्तो लाग्यो होइन। त्यस्तो 2 वर्ष पछाडि मलाई त्यो त्यति ठिक लागेन र म चाहिँ आफ्नो पढाइ पनि कन्टिन्यू गर्नुपर्छ, किन मास्टर डिग्री त एउटा ऊ मात्रै हो, अब यो ठाउँमा भन्दा ठाउँमै जान्छु र केही कुरालाई पढाइलाई पनि अध्ययनलाई पनि कन्टिन्यू गर्छु र सङ्घर्ष गर्ने भएपछि ठुलै ठाउँमा चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ म काठमाडौँ आइपुगेँ। काठमाडौँ आइसकेपछि लामो समयसम्म मैले चाहिँ त्यहाँको चाहिँ पद छोडेर त्यहाँ काम छोडेर चाहिँ मैले यहाँ काम गर्न पाएन, किनकि त्यहाँ त त्यस्तो किसिमको सर्कल थिएन। अर्को कुरा चाहिँ लामो ब्याकग्राउन्ड पनि मेरो एजुकेसनमा थिएन। नभइसकेपछि म लगभग 6 महिना जति म कामै नगरिकन बस्नु पऱ्यो, काठमाडौँमै काम नगरिकन बस्नु पऱ्यो।
काठमाडौँ।
काम त गरियो, तर गर्ने बेलामा कहिले नाइटको ड्युटी गर्ने, कहिले पार्ट टाइम किसिमको काम गर्ने, त्यस्तो।
कहाँ बस्नुहुन्थ्यो त्यतिखेर चाहिँ सर?
त्यो बेला यहाँ चाहिँ ललितपुरमा चाहिँ बस्ती भैँसीपाटी भन्ने ठाउँमा बसेँ एकछिन। त्यसपछि आएर चाहिँ यहाँ के अरे धोबी चौर, धोबी खोला खोलानिर बस्यो। अनि धोबी खोलापछि अब के अरे सर्ने क्रममा, सर्दै जाने क्रममा अब ठाउँ ठाउँमा अब त्यही त हो, आफ्नो घर नभएपछि बेला बेला सर्नुपर्ने त्यस्तो भयो। र पछिल्लो समयमा छोराछोरी पनि ल्याउने र पढ्ने पनि भइसकेपछि यहीँ गर्नुपर्छ भन्ने हिसाबले म काठमाडौँको कालो पुलमा आएर चाहिँ आफ्नो चाहिँ अलि लामो समयको बसाइ चाहिँ गरेँ। किनकि त्यति बेला पहिला चाहिँ छोराछोरी पनि सुनौलमै अथवा नलपासीमा भएको कारणले जता बसे पनि भयो। पछि चाहिँ छोराछोरी पनि होइन काठमाडौँ आउने भएको र बस्ने र यहीँबाट अलिकति केही गर्नुपर्छ भन्ने हिसाब लाएर चाबेलमा आएर बसोबास सुरु गरेँ मैले चाहिँ। यस्तो भाडैमै सुरु गरियो भनौँ न। अनि अलिकति फरक रह्यो। त्यसै म बोर्डिङ स्कुलमा चाहिँ जागिर रूपमा चाहिँ चाबेलको जागिर के अरे एउटा बोर्डिङ स्कुलमा चाहिँ जागिरमा लागियो, किनकि अन्त्य काम त थिएन। अनि त्यहाँभन्दा यहीँ चाहिँ आफ्नो इच्छा पनि त्यही भएको हुनाले त्यहाँ सेलेक्ट भयो र 5-6 महिना सङ्घर्ष पछाडि त्यहाँ गर्नुपर्छ भन्ने भयो। सेसन पनि सुरुवात भएको थियो। र त्यसपछि चाहिँ अलिकति आफ्नो पढाइ पनि अगाडि लानुपर्छ भनेर आइएको हुनाले मैले चाहिँ फेरि अर्को मास्टर डिग्री काठमाडौँ शिक्षा क्याम्पसमा एमएड चाहिँ जोइन गरेँ। किनकि सुनौल हुँदै नवलपरासी हुँदै मैले चाहिँ 1 इयर बिएड चाहिँ कम्प्लिट गरेको थिएँ। त्यसपछि आफू चाहिँ त्यो शिक्षामा लागेपछि यता पनि अलिकति पोख्त हुनुपर्छ अथवा केही चाहिँ नलेज र स्किल दुवै हासिल गर्नुपर्छ, किनकि ह्युम्यानिटिजको पार्ट र एजुकेसनको पार्ट अलिकति फरक हो। म यही क्षेत्रमा लाग्ने भएपछि let's make a little bit strong त्यति आफ्नो करियर भन्ने हिसाबले म चाहिँ एजुकेसनमा पनि मैले मास्टर डिग्रीमा जोइन गरेँ। अनि मास्टर डिग्री मेरो यस्तो त रह्यो कि त्यो चाहिँ मेरो रेगुलर रह्यो है। त्यति बेलासम्म मैले रेगुलर आफ्नो स्टडी पढ्न के अरे गर्न सकेको थिइनँ। जब मैले चाहिँ दोस्रो मास्टर डिग्री चाहिँ मेरो रेगुलर कलेजमा र बिहान चाहिँ म के अरे दिउँसो चाहिँ बिहान चाहिँ मेरो घरको काम, किन छोराछोरीको हेरविचार गर्ने, अनि त्यसपछि दिउँसो चाहिँ मेरो पढाउने स्कुलिङ, त्यसपछि के अरे बेलुका चाहिँ 3 बजीदेखि म पढ्ने, यो तिनवटामा एकदम इभिनिङ सिफ्टमा तिनवटा कुरामा म प्याक भएँ।
इभिनिङ सिफ्ट।
अनि त्यसको सँगसाथै अलिकति अब मलाई धेरै साथीहरूले चिन्नु पनि हुन्छ होला, यो चाहिँ 65-66को कुरा हो। अलिक धेरै साथीहरूले मलाई चिन्नु पनि हुन्छ। म चाहिँ यो शैक्षिक आन्दोलन पनि लागेँ। अब किन भन्दा आफू फरक तरिका लाग्नुपर्छ, शिक्षा चेन्ज गर्नुपर्छ भन्ने किसिमको त पहिले पनि मलाई लाग्थ्यो।
के थियो सर आन्दोलन?
शिक्षा चाहिँ अरूभन्दा फरक हुनुपर्छ भन्ने किसिमले लाग्थ्यो। म चाहिँ संस्थागत विद्यालय शिक्षक युनियन नेपाल इस्टु भन्छ, त्यसको चाहिँ म क्षेत्रीय र जिल्ला हुँदै काठमाडौँ क्षेत्र नम्बर 4 को अध्यक्ष पनि म दुईचोटि भएँ र काठमाडौँ जिल्लाको उपाध्यक्ष रूपमा पनि म 1 वर्ष 1.5 वर्षको कार्यकाल मैले पुरा गरेँ। र त्यसबाट के लाग्यो भने मेरो रिसर्चको एरिया पनि त्यहाँ रहन गयो र मान्छे चाहिँ काम जति गरिरहेछन् प्राइभेट स्कुलहरूमा त टिचरहरू के सर्टिफाई छन् कि छैनन् भन्ने पनि मेरो रिसर्चको टपिक पनि त्यो हुन गयो र म त्यो आन्दोलनको रूपमा र एउटा मुभमेन्टको रूपमा त्यहाँ समावेश हुन पुगेँ, होइन, कारणवश हुन पुगेँ। र त्यति बेला चाहिँ निकै प्याक भएँ म, भनौँ न। अब बिहान के अरे बिहान घरको काम, दिउँसो पढाउने र बेलुका त्यहाँ, र कुनै बिदा र कतै फुर्सद समयमा चाहिँ त्यो आन्दोलनमा चाहिँ म होमिन पुगेँ। जसले गर्दा केही समय म निकै बुझेँ काठमाडौँका थुप्रै बोर्डिङहरू र सञ्चालकहरू र सञ्चालन भएका संस्थाको बारेमा म बुझ्ने अवसर पाएँ।
बुझ्ने अवसर पाउनुभयो।
एक काइन्ड्स अफ रियल रिसर्च नै भयो मेरो। र त्यसपछि मलाई के लाग्यो भने यो चाहिँ शिक्षक युनियन मात्रै लाग्नुभन्दा पनि चेन्ज गरेर देखाउनुपर्छ अब भन्ने हिसाब लाएर अनि म चाहिँ एउटा साथीहरूबाट एउटा अफर आयो र त्यहाँ अब तपाईँले सञ्चालन गर्नुहोस्, हाम्रो प्याप्सनका तात्कालीन चाहिँ कोषाध्यक्ष श्री ज्ञानबहादुर श्रेष्ठलाई चाहिँ मैले यति बेला सम्झिनै पर्छ। उहाँले के भन्नु भने मलाई अफर, तपाईँले चाहिँ चान्स नपाएको भए तपाईँले यहाँ आउनुहोस् र यो हाम्रो यो स्कुल तपाईँले चाहिँ ग्रोन up यस विट्स एकाडेमीका के अरे ज्ञानबहादुर श्रेष्ठले अनि चाहिँ यो स्कुल चाहिँ त्यहाँ चाबेल नजिक तपाईँले चाहिँ यो स्कुल चाहिँ अलिक सञ्चालन गर्ने मान्छेको कमीले गर्दा ग्रोन अप हुन सकेको छैन, तपाईँ आउनुहुन्छ भनेर मलाई फोनबाटै प्रस्ताव गर्नुभयो।
Wits academy.
त्यसपछि म चाहिँ त्यहाँ सञ्चालक रूपमा चाहिँ आएँ र त्यति बेला निकै कम विद्यार्थी सङ्ख्या थियो र निकै त्यति व्यवस्थित थिएन। भनेपछि झन्डै 100को मात्रै एराउन्डमा चाहिँ विद्यार्थीहरू सङ्ख्या थियो र त्यसपछि मैले चाहिँ निरन्तर रूपमा चाहिँ 68-69 सालदेखि मैले चाहिँ सञ्चालन गर्न थालेँ र अहिले चाहिँ जे होस् मैले हेर्दा, सोसाइटीले हेर्दा र मैले हेर्दा चाहिँ निकै डेभलप भइरहेको चाहिँ पाइन्छ।
अब सुप्रिमसम्म चाहिँ कसरी आइपुग्नु भयो सर?
त्यही नै कुराले अब ज्ञानबहादुर सरले भन्नुभयो र भनिसकेपछि म सुप्रिममा त्यहाँ चाहिँ 68-69 सालदेखि चाहिँ म त्यहाँ इन्ट्री भएँ।
अब अहिले अब सरले स्कुललाई कमान्डिङ दिइरहनु भएको छ, परिवारमा चाहिँ कतिजना हुनुहुन्छ अहिले?
परिवार मेरो अहिले मेरो बुवा आमा नि हुनुहुन्छ, तर स्टिल बुवा आमा चाहिँ उहीँ जन्मस्थल पाल्पामै हुनुहुन्छ, दुईजना मात्रै हुनुहुन्छ, सबै 9जना भएर पनि उहाँ दुईजना एक्लै हुनुहुन्छ।
पाल्पैमा हुनुहुन्छ।
अनि त्यसपछि हामी भनौँ भिन्दै परिवार भनौँ, मेरो परिवार एकजना मेरो मिसेस हुनुहुन्छ र छोराछोरी हुनुहुन्छ। छोरी चाहिँ अहिले अमेरिकामा अहिले अध्ययनको लागि चाहिँ जानु पढ्दैछन् भने बिई कम्प्युटर इन्जिनियरमा गर्दैछन् भने छोरा चाहिँ भर्खरै ए लेभल सकेर चाहिँ मसँगै छ।
अब अहिले यो स्थानसम्म आएर एउटा संस्थाको नेतृत्व र सँगै अरू अरू चाहिँ जो विद्यार्थी सर एउटा रोल मोडेलको रूपमा रहिरहँदाखेरि के रहेछ सर जिन्दगीलाई बुझ्दाखेरि सङ्घर्ष, सफलता र समग्र जीवन चाहिँ के रहेछ, के अनुभूत हुन्छ अहिले आएर चाहिँ सर?
वास्तवमा मान्छेको जीवन त जसले जसरी भोग्यो त्यसै गरी एनालाइज गर्ने हो, किनकि सुखैमा बसेको मान्छेले सुखैको एनालाइज गर्छ र त्यही अनुभूति गर्ला। माछालाई बालुवाको के अरे मरुभूमिको स्वाद त हुँदैन। त्यही कारणले मैले के भन्छ भने जिन्दगी सङ्घर्ष हो र जिन्दगी अठोट पनि हो र त्यो अठोट र सङ्घर्ष चाहिँ रिजल्ट चाहिँ सफलता हो, म चाहिँ त्यसरी भन्न चाहन्छु। र अलि भनिन्छ, अलि म बुझ्छु र हेर्छु। म दोस्रोचोटि मैले काठमाडौँ युनिभर्सिटीबाट एमफिल पनि गर्ने मौका पाएँ। त्यहाँबाट मैले के बुझ्छु भने अहिलेको टेक्नोलोजी, अहिलेको सुविधा मैले यदि पहिले पाइदिएको भए के हुन्थ्यो भन्ने हुन्छु होइन। तर त्यही कुराको पछाडि त अहिलेको मान्छे लाग्नुपर्छ भने त होइन, तर यदि मान्छेले चाहने हो भने सफलता स्योर छ। र जिन्दगीमा सबै कुराहरू चाहिँ हुन्छ, दुःख पनि हुन्छ, दुःख छ तर लर्निङ छ नि त, अभाव छ र सिर्जना पनि छ। फेरि त्यहाँ यदि दुःख नहुने हो भने मान्छेको लर्निङ कम हुन्छ, इन्ट्रेस्ट छ र त्यहाँ कुनै पनि बाधाहरूलाई आफूले चिरेर अगाडि बढ्न सक्छ र ती चिन्ता ती समग्रको कुरामा हाम्रो जीवनको सफलता चाहिँ निर्भर हुन्छ। म चाहिँ त्यो कुरा भन्न चाहन्छु।
अब हिजोको दिनहरूलाई फर्केर हेर्नु सर, अब सिंहावलोकन गरेर हेर्दाखेरि र आजको दिनलाई ठ्याक्कै उभिएर फर्केर हेर्दाखेरि आज चाहिँ सर यो स्थानमा आइरहँदा प्रेम सरको हाइट हेरिरहँदाखेरि त्यतिखेरको डिफ्रेन्सेस चाहिँ के पाउनुहुन्छ, आज कुन ठाउँमा उभिए जस्तो लाग्छ यहाँलाई?
वास्तवमा हिजो म साधारण सिपाही थिएँ, केही एउटा त निश्चित तारको घेराभित्र एकजना कमान्डरले कमान्ड गर्ने सिपाही थिएँ भने अहिले म शिक्षा क्षेत्रमा आएको हुनाले शिक्षा निकै स्वतन्त्र छ, मलाई धेरै मान्छेले चिन्छन्। अब बिहान म चाहिँ मैले कलेज यहाँ सेन्ट लरेन्समा पढाउँछु, लगभग त्यहाँ चाहिँ 2700जना मान्छे छन् भने विद्यार्थी त्यहाँ 2700जना छन् र ब्याचलरमा र प्लस टूमा गरेर छन् र मेरो जनरली म चाहिँ ब्याचलरको प्रोग्राम मात्रै बिएसडब्लु मात्रै हेर्छु।
विद्यार्थीहरू।
र त्यसपछि म जीपी कोइराला मेमोरियल कलेज त्यहाँ चाहिँ 1400जना जति विद्यार्थी छन्, त्यो पनि ब्याचलरको मात्रै हेर्ने भने त्यसपछि फेरि दिनमा मेरो स्कुलमा 400भन्दा बढी विद्यार्थी छन् र त्यसको प्यारेन्ट्सहरू छ। र फेरि बेलुका चाहिँ मेरो मास्टर डिग्री क्लास छ काठमाडौँ शिक्षा क्याम्पसमा, त्यहाँ 500भन्दा बढी विद्यार्थीहरू छन्। यी सबैको हेर्ने हो भने हिजो मलाई एकजना कमान्डरले कमान्ड गरिरहन्थ्यो भने अहिले म यदि धेरै मान्छेलाई चाहिँ शिक्षक भएको हुनाले कमान्ड गरिरहेको छु भने त्यो सानोबाट पनि मान्छे माथि जान सक्छ। र यही नै मेरो अन्तिम सफलता त होइन, तर म अझै कन्टिन्यू गरेँ भने यो शिक्षक पेसामा लाएर धेरै मान्छेलाई सँग चिनिने र धेरै मान्छेलाई आफ्नो कुरा सेयर गर्न सक्ने र आफूले सिकाउँदा सिकाउँदै आफ्नो कुराबाट नै अरूले सिक्न सक्छ भन्ने किसिमको त मलाई सोच आउँछ।
जिन्दगीदेखि खुसी हुनुहुन्छ?
म अत्यन्तै खुसी छु, किनकि मेरो चाहिँ म चाहिँ मैले दौड सुरु गरेको निकै तल, त्यस कारणले चाहिँ र कतिले माथिबाट काठमाडौँबाट जन्मेर एकदम सम्पन्नबाट जन्मेको भए सन्तुष्ट हुन्न थियो होला, तर म त हिजो सिपाहीबाट म यो स्थानमा आउनु त म आफ्नो जीवनमा त एकदमै सफलता पाएको हो र म यसमा खुसी पनि छु।
अबको ठोस योजनाहरू चाहिँ के के बुन्नु भएको सर? के के कुरामा केन्द्रित हुने अथवा भोलिका दिनहरूमा यस्तो गर्छु भन्ने त्यो योजनाहरू ठ्याक्कै केही छन् सर?
वास्तवमा म विद्यालय सञ्चालकमा एकता प्रिन्सिपलको रूपमा रहिरहेको हुनाले चाहिँ विद्यालय चाहिँ अब फरक तरिकाले जानुपर्छ भन्ने छ। अब फरक भनेपछि कस्तो फरक भन्ने चाहिँ हुनसक्छ। अब हिजो डिग्री लिने थियो भने अब स्किल लिनुपर्छ। त्यो स्किल चाहिँ सिप पनि बजारमा सेलेबल हुनुपर्छ, म चाहिँ त्यस्तो लाग्छ। मैले लिएको डिग्री मेरो नलेज मात्रै हो, तर संसारमा चाहिने चाहिँ के हो भन्ने कुरा छ। सबैसँग अहिले ज्ञान सबैसँग छ, तर ज्ञान चाहिँ कुन ठाउँमा के चाहिने भन्ने किसिमको नलेज चाहिँ विद्यार्थीलाई दिनु पर्यो।
व्यवहारिक ज्ञान हुनु।
यस व्यवहारमा के चाहिन्छ, व्यवहारमा पनि नेपालमा के चाहिन्छ, बाहिर विदेशमा के चाहिन्छ, किनकि सबै संसारमा सबै एकै किसिमको जोग्राफिकल पनि छैन, कल्चर पनि छैन। त्यही भएर चाहिँ भन्न त सबैले सबै चाहिन्छ भन्छन्, सबै चाहिने भए नभई नहुने चाहिँ के हो, जस्तो कि बिहान उठेदेखि बेलुकासम्म चाहिने के र एउटा जन्मेदेखि हुर्केसम्म चाहिने के, त्यसलाई आधार गरेर सबैभन्दा नभई नहुने ज्ञान र व्यवहारिक किसिमको शिक्षा, ज्ञान त भयो र ज्ञान चाहिँ व्यवहारमा हुने किसिमको चाहिँ शिक्षाको आवश्यकता छ, जसको लागि चाहिँ हाम्रो पढाउने स्ट्राटेजी पनि फरक गर्नुपर्छ। मैले जसरी पढेँ त्यसरी पढ्नुपर्छ भन्ने छैन। त्यो सँगसँगै अहिले आएको टेक्नोलोजीसँग नजिक हुन सकेन भने त्यो विद्यार्थीले गरेको नलेज उसैसँग मात्र रहन्छ, अरूसँग जाँदैन। त्यस्तो किसिमको चाहिँ शिक्षा चाहिँ हुनुपर्छ भन्ने छ भने त्यसको साथसाथै अब साइकोलोजिकली ट्रिटमेन्ट गरेर विद्यार्थी पढाउनुपर्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो कि हाम्रो बेसिक नलेजमा, बेसिक एजुकेसनमा 1 देखि 8 सम्मलाई बेसिकमा त गरायो, बेसिक एजुकेसन रूपमा लायो, तर त्यहाँ चाहिँ के त बेसिकमा साइकोलोजी परेको छैन। स्वास्थ्य पऱ्यो, तपाईँको सोसल स्टडिज अथवा सामाजिक शिक्षा पऱ्यो, म्याथमेटिक्स पऱ्यो र अर्को नेपाली भाषा पनि पऱ्यो होला, त्यही कथा कुरा पऱ्यो, तर त्यसले चाहिँ साइकोलोजीलाई टच गरेको छैन कि। अब शिक्षा चाहिँ साइकोलोजी चाहिँ बुझेर व्यवहारमा चाहिँ के चाहिन्छ त्यो कुरा मात्रै पढाएर अगाडि जानुपर्छ भन्ने चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्छ। र त्यसको साथसाथै मेरो योजनामा हेर्ने हो भने मैले चाहिँ अब बिस्तारै साइकोलोजिकल काउन्सिलिङ गरेर विद्यार्थीलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने छ र त्यसको साथसाथै टेक्नोलोजीसँग पनि विद्यार्थीलाई अगाडि लैजानुपर्छ र बजारमा के निड छ त्यसलाई फोकस गरेर चाहिँ आफ्नो कार्ययोजना र प्लान र आफ्नो सिलेबस र आफ्नो भित्र पढाउने चाहिँ कन्टेन्टमा त्यसरी चाहिँ छुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है।
सुप्रिम इन्टरनेसनल हाई स्कुल केन्द्रित रहेरै भोलिका दिनहरूमा र शिक्षालाई केन्द्रित गर्दै अगाडि बढाउनु त्यो अभिलाषा लिनु भएको छ, यसरी बुझौँ होइन सर?
एक्ज्याक्टली, अब त्यो चाहिँ आफूले पाएको, आफूले कमान गर्न पाइरहेको ठाउँमा अबको शिक्षा चाहिँ एकदम व्यवहारिक र आफूले पाएको कन्टेन्टलाई व्यवहारिक बनाउँदै अगाडि लाउनुपर्छ र त्यसको भोलि चाहिँ अहिले तुरुन्तै नभए पनि भोलि चाहिँ मार्केटमा त्यसको डिमान्ड छ।
कुराकानीको अन्तिममा छौँ सर, अन्तिममा के भन्नुहुन्छ यहाँ?
वास्तवमा चाहिँ अहिलेको शिक्षा फरक तरिकाले लानुपर्छ र जो चाहिँ मलाई अहिले चाहिँ यो किसिमको चाहिँ तपाईँले यो कुरा चान्स दिनुभयो र थुप्रै मलाई यो अनलाइनमा हेर्नुहुने र मेरो कुरा सुन्नुहुने सबै परिवारलाई म के भन्छु भने तपाईँ यदि दुःखमा हुनुहुन्छ भने नआत्तिनुहोस्, किनकि दुःखबाट पनि मान्छेले सफलता हासिल गर्न सक्छ। अर्को साथसाथै यदि तपाईँले के गर्ने हो कसो गर्ने हो भन्ने लाग्छ भने पहिला तपाईँले डिटरमाइन गर्नुहोस्, अरूलाई सोध्नुभन्दा पनि तपाईँले के गर्ने हो पहिला चाहिँ त्यसमा चाहिँ अगाडि चाहिँ ठोस बनाएर अगाडि बढ्नुहोस्। र त्यसपछि अर्को चाहिँ केही तपाईँलाई चाहिँ दुःख छ अथवा त्यसको सोचाइ तपाईँलाई चाहिँ अभाव छ भने पनि अरू सबै छोडे पनि शिक्षा चाहिँ नछोड्नुहोस् भन्न चाहन्छु। र अन्तिममा यो चाहिँ काठमाडौँ के छ केटिएम खबर .com र यहाँ क्यामेरा पर्सन र मलाई हेर्नुहुने सम्पूर्ण चाहिँ विद्यार्थी अभिभावक तथा मेरो थुप्रै सर्कलमा जोडिने शिक्षक साथीहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई चाहिँ म चाहिँ मेरो आजसम्म भएका कुराहरूबाट केही कुरा सिक्नुहुनेछ र केही कुरा त लिनुहुनेछ भन्दै म हार्दिक धन्यवाद दिन चाहन्छु।
केटिएम खबर। हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद श्याम सर, र यो चाहिँ केटिएम खबर .com पनि हस्, thank you.
केटिएम खबर। हस्, thank you. र केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ सुप्रिम इन्टरनेसनल हाई स्कुलका प्रिन्सिपल प्रेम सिंह श्रेष्ठ सरसँग र उहाँको केही व्यक्तिगत पाटो र सँगै स्कुल केन्द्रित गतिविधिलाई जोड्ने प्रयास आज हाम्रो रह्यो। र केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।